आज चाहिँ म अन्डा करी बनाउन गइरहेको छु। यसरी चाहिँ यो मैले चाहिँ यहाँ प्यान राखेको छु हैन। यो चाहिँ मैले उसिनेर रेडी बनाएको अन्डा हो हैन। पहिला चाहिँ प्यान राख्ने, प्यानमा तेल, अनि तेल राखेर यसलाई चाहिँ पहिला फ्राई गर्नुपर्छ। यसरी मैले राखेँ। यसरी तेल धेरै तातिसकेको छ। अब अन्डालाई चाहिँ यसरी फ्राई गर्ने। यो यसको लागि यसलाई चाहिँ हल्का ल यो चाहिँ ग्रेभीको लागि सामानहरू रेडी बनाएको छु। चाहिँ जिरा, यो चाहिँ लसुन, अदुवा, त्यसपछि टमाटर, प्याजहरू काटेर मैले रेडी बनाएँ। यो चाहिँ ग्रेभीको लागि तेल कराई बसाएँ मैले, तेल राखेँ। त्यसपछि यो चाहिँ तातिसक्यो। अब चाहिँ मैले जिरा, धनियाँ चाहिँ यो मेथी चाहिँ फुलाएँ, त्यसपछि जिरा, त्यसपछि थोरै खुर्सानी, त्यसपछि थोरै खुर्सानी चाहिँ फुलाएँ मैले हैन। यो मसलाहरू चाहिँ मैले ग्रेभीको लागि लसुन र अदुवाको पेस्ट मैले चाहिँ राखेँ। त्यसपछि प्याज, यसलाई चाहिँ यसरी एकछिन चलाउनु पर्यो। एकदम रातो गरेर यसलाई चाहिँ एकछिन भुट्नुपर्छ। यतातिर यो अन्डा पनि रेडी हुँदैछ, हल्का रातो भइरहेछ। अब यो चाहिँ यता चाहिँ रेडी हुँदैछ, यता चाहिँ प्याज चाहिँ हल्का रातो हुँदैछ। यो चाहिँ गोल्डन ब्राउन भइसक्यो। अब त्यसपछि मैले चाहिँ टमाटर राख्छु। यसरी चाहिँ टमाटर राख्नुपर्छ। अब चाहिँ थोरै नुन चाहिँ राखेर यो ग्रेभीलाई चाहिँ टक्क चलाएर छोडिदिने। एकछिन फ्राई गरेको अन्डा चाहिँ यसरी रेडी भइसक्यो। यो चाहिँ ग्रेभीको लागि हो, ग्रेभी पाक्दैछ। एकछिन चाहिँ यसलाई नुन राखेर यसरी छोडिदिन्छु। यसरी ग्रेभी पाक्दैछ। टाइम टाइममा यसरी चलाइराख्नुपर्छ बिचबिचमा। यसमा चाहिँ मैले मसलाहरू राख्दैछु। यो चाहिँ बेसार, थोरै नुन राख्छु। त्यसपछि यो चाहिँ धनियाँ के पाउडर, धनियाँ पाउडर, मिक्स मसला पाउडर चाहिँ भयो। थोरै म अलिकति सेन्टको लागि एउटा ल्वाङ र एउटा सुकमेल चाहिँ राखेँ। त्यस थोरै टिमुर राखेँ। टिमुर चाहिँ मलाई एकदम मनपर्छ। यसलाई चाहिँ यसरी चलाउनु होला। यसरी चलाएर यो चाहिँ एकछिन मसला पाक्न दिनुपर्छ। त्यसको लागि मैले एकछिन चलाएर यसरी छोड्नु होला। अब यसमा चाहिँ आफूलाई चाहिने जति पानी राख्नु होला। आफूलाई चाहिँ चाहिने जति ग्रेभी चाहिँ यसरी राख्नु होला। त्यसपछि अघि रेडी बनाएको अन्डा चाहिँ यसरी यो यसमा चाहिँ यसरी राख्नु होला। अब यो लो हिटमा 5 मिनट जति पाक्न दिनुपर्छ। त्यसपछि यो रेडी हुन्छ। फाइनल्ली मेरो यो अन्डा करी बनिसक्यो, पाकिसकेछ। अब यो चाहिँ रेडी भइसक्यो। अब चाहिँ खानासँग खान मिल्छ।